सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। म लियाकत अली। आज म उपमहानगरपालिकाको वडा नम्बर 20 मा आइपुगेको छु। यसलाई मानाङ टोल पनि भन्छन् र यो टोल ठ्याक्कै डुडुवा खोलाको छेउमा छ। डुडुवा खोलाको छेउमा भएको डुडुवाको विषयमा तटबन्धको बारेमा तटबन्धहरू छ, तर बर्खा आउँदाखेरि, भल आउँदाखेरि ती बन्धहरू भत्किने हुन्छ, बिग्रिने हुन्छ। त्यसको हेरचाह हुन्छ कि हुँदैन, कुन कुन बेला हेर्छन् हेर्दैनन्, त्यो सबै जाँच काम गरेको या लापरवाही गरेको बारे विषयमा चाहिँ अलिकति जानकारी मुहैया गराउन आज यो ठाउँमा आइपुगेको छु। म तपाईँहरूलाई देखाउँछु यता डुडुवा खोलातिर। म अहिले डुडुवा खोलामै छु साथीहरू। अब तपाईँलाई एकदम नजिकबाट म देखाउने भएँ। म अहिले डुडुवा खोलाको पुलतिर क्यामेरा घुमाउँदैछु, हेर्नु होला। डुडुवा खोलाको यहाँ पुल छ। यो पुल पारी एउटा अर्को गाउँपालिका पर्दो रहेछ र पुल एकदमै यो बाटो चलन चल्तीको छ। यहीँ मुनतिर पानी हेरिराख्नु भएको छ। पानीको चाहिँ नि यता दह जस्तै यो बनेको छ यहाँ। अब अहिले त यति पानी छ यहाँ डुडुवामा भने बाढी आउँदाखेरि यो ठाउँको हालत के हुँदो हो, कस्तो हुँदो भन्ने कुरा सम्बन्धित निकायहरूले या स्थानीयहरूले कतिको यसको बारेमा चिन्ताग्रस्त हुन्छन् भन्ने कुरा चाहिँ नि बुझ्नुपर्ने कुरा छ। बेलामै हामीले होस पुऱ्याएर काम गऱ्यौँ भने बाढीबाट आउने क्षतिहरू चाहिँ हुन पाउँदैन। अब तपाईँलाई म देखाउँछु तटबन्ध, यो कहिलेको तटबन्ध होला, आजसम्म जस्ताको त्यस्तै नभएर भत्केर भत्किने स्थिति के भत्किसकेकै छ भन्दा पनि हुन्छ। ल हेर्नुहोस्, पारिपट्टि तपाईँ तटबन्ध हेर्दै हुनुहुन्छ। हेर्नुहोस्, यो भत्किसकेको छ। यो बाढीले, गएको वर्षको बाढीले भत्काएको हो। यसको पोजिसन यस्तो छ। यो अब आउने बर्खा, भीषण बर्खा भइदियो भने यो बाढीले फेरि यसलाई ध्वस्त बनाउँछ र पारी भएका यी गाउँहरूलाई ठुलो क्षति पुर्याउने चाहिँ नि सम्भावना निश्चित छ। अब म देखाउँदैछु नदीको किनार। यो किनारमा पानीको स्थिति के छ अहिलेको समयमा। यो चैतको महिना हो। चैतको महिनामा पनि यतिसम्म पानी चाहिँ यहाँ जम्मा भएको रहेछ। पुलको छेउबाट बगेर आएको पानीको स्थिति र तटबन्धको हालत हेर्नुहोस्। नाम मात्रको तटबन्ध छ। यसको पारिपट्टि गाउँ छ, केही घरहरू छन्। त्यो घरहरूले कस्तो अप्ठ्यारो र पोजिसन खराब हुँदो हो बर्खाको टाइममा। यो चाहिँ कसले बुझ्छ, यो कुन निकायको हेर्ने काम हो, कसको दायित्व हो भन्ने कुराहरू यहाँ चाहिँ हामीले सहजै बुझ्न सक्छौँ। कसैको कुनै जिम्मेवारी पनि छैन। हो, योभन्दा अगाडि एउटा भत्किएको तटबन्ध म तपाईँलाई देखाउँछु। अहिले म नदीदेखि अलिकति टाढा छु, थोरै 50 मिटर जति फरकमा हुम्ला। तर नदीले ओगटेको ठाउँहरू छ, तपाईँले हेर्नुहोस्, बालुवै बालुवा छ, कति सुक्खा छ। यी जम्मै बर्खामा चाहिँ नि पुरै जलमग्न हुँदो हो। अब यस्तो स्थितिमा यसको व्यवस्था कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने, यसको बेला बखतमै होसियारी कसरी पुर्याउने, यसलाई सुरक्षित कसरी राख्ने यो ठाउँलाई भन्ने कुराहरू अब हामीले बुझिदिनु पर्ने हो र सम्बन्धित निकायले विशेष गरी बुझ्ने हो। जो राजनीतिज्ञहरू छन् यिनीहरूको विशेष ध्यान चाहिँ जानुपर्ने हो। अहिले नघुमाउनु। दर्शक साथीहरू, म डुडुवाकै भित्री भागमा आइसकेको छु। यो खोला पारी तपाईँहरू हेर्नुहोला, पक्की सडक पनि बगाइसकेको रहेछ। त्यो गएको बर्खामा बगाएको, तर आजसम्म कसैले पनि वास्ता नगरेको देखिन्छ। विकासको नाममा भन्ने यस्तै काम हुँदो रहेछ हाम्रो देशमा भन्ने कुरा बुझियो। राजनीति गर्नेहरूले साना ठुलादेखि लिए सबै लापरवाह छन्। यो कुन दुनियाँमा उनीहरू हिँडेका छन् थाहा छैन। यो गाउँले जीवनलाई क्षति पुर्याउने काम मात्र यहाँ भएर ठाउँ ठाउँमा डुडुवाहरू चाहिँ काटिएको छ, भलले लगेको छ, पहिरो गए जस्तो छ। यो बाढीमा यस किसिमले तटबन्ध भयो भने भोलि यो कहाँसम्म पुग्छ त्यसको अनुमान गर्न गाह्रो छ। बेलामै क्षति हुनुभन्दा अगाडि बुद्धि पुऱ्याएर काम नेताहरूले गरिदियो भने त समस्या कहिले पनि खडा हुँदैन र नेताजीको नाम पनि हुन्छ।
अब म तपाईँलाई अझ नजिकबाट देखाउने काम गर्छु। सङ्कल्प न्युज नेपालका साथीहरू, आज नदीको कटानको बारेमा, तटबन्धको बारेमा मैले सानो जानकारी एउटा दिन खोजेको थिएँ। त अहिले हामीले सानसानो भिजुअल तपाईँहरूको अगाडि पेस गरेको छु र यो हेरेर यसको बारेमा कहाँ कहाँ चर्चा चलाउनुपर्छ तपाईँहरूले चलाउनु पर्ने हो। खास राजनीतिक फाँटमा गर्ने चर्चाहरू हुन्, सम्बन्धित निकायमा गर्ने चर्चाहरू हुन्। यो गर्न तपाईँ नचुक्नुहोला। यो तपाईँ हाम्रो सबैको जनधन क्षतिबाट बच्नको लागि यो एउटा उपाय चाहिँ हुनेछ, तटबन्ध राम्रो भइदियो भने। र यति भन्दै दर्शक साथीहरू, मेरो अनुरोध छ, यो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयरिङ गरेर हामीलाई सपोर्ट गर्नुहोला। यति भन्दै म बिदा हुन्छु। नमस्कार, अस्सलाम वालेकुम।